रवि लामिछाने समर्थकको लागि यो खुसीको खबर पनि हुन सक्छ। रवि चुनाव अगावै छुट्ने मुद्दा वा थुनामुक्त गराइने मुद्दा फिर्ता हुन सक्ने आधारहरू फेला परेको भनिएको छ। के रवि लामिछाने चुनाव अघि नै छुट्छन् संकेत हो?
जहाँसम्म लाग्छ अहिले नक्खु कारागारमा दिन प्रतिदिन मान्छेको दौडधुप, भेटघाट र चाहिँ उपस्थितिले पनि एउटा सङ्केत देखाउँछ भने अरू सबै डकुमेन्टहरू उच्चले मगाइसकेको र झिकिसकिएको भन्ने खबरले पनि के हुन्छ भने अब फाइलै त्यहाँ तयार भइसकेपछि थुन्ने या त छोड्ने मात्र न बाँकी विकल्प हो। थुन्नलाई आधार पर्याप्त छैन, हामीले पटक पटक भन्दै गरेका छौँ, किनकि प्रतिशोधको राजनीतिमा थुन्ने आधार त छैन। अब रह्यो छुट्ने कुरामा, पक्कै पनि चाँडै रवि छुट्छन्, त्यसमा दुई मतै छैन।
रवि छुट्छन् भन्दै गर्दा यदि नछुटेको खण्डमा चाहिँ जेलबाटै चुनाव लड्ने भन्ने कुरा पनि छ, के यो सम्भावना रहला?
दुईटा कुरा, सबैभन्दा पहिला रवि छुट्छन्, जेलबाट चुनाव लड्नै पर्दैन, एउटा सम्भावित कुरो त्यो छ।
जेलबाटै चुनाव लडेका थिए रेशम चौधरीले पनि र इमरान खानले पनि जेलबाटै चुनाव लडेर राम्रो मत ल्याएका थिए।
यदि हजुर, म अर्को एउटा कुरा चाहिँ के भने सम्भावित कुरा चाहिँ जेलबाट चुनाव लड्न सम्भव छ छैन भन्ने खालको चाहिँ तर्कमा हिजो रेशम चौधरीले पनि जेलबाटै चुनाव लडेका हुन् र यो संविधानले जेलभित्र बसेर पनि दोषी करार नभइसकेका र प्रमाणित नभएको मुद्दामा चुनाव लड्न पाउने र फैसला नभएसम्म उनी सांसद मन्त्री बन्न पाउने अधिकार संविधानले दिएको कारणले पनि चुनाव लड्छन्। तर त्यति जेलसम्म कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँले अघि पनि जोड्नु भएको थियो, जेलमा अहिले विभिन्न राजनीतिक धारका व्यक्तित्वहरू, राजनीतिक सामाजिक अभियन्तादेखि लिएर विभिन्न वरिष्ठ व्यक्तित्वहरू पनि जेलमा नक्खुमा भेट्नलाई जानुभएको छ रवि लामिछानेको लागि।
हजुर,
भर्खरै मात्र गएका नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले के भन्नुभयो भने यदि रवि लामिछाने जेलमै रह्यो भने हामी चुनाव हुन दिँदैनौँ भन्नुभयो। यसमा उहाँको केही आश अवसर उहाँले केही लिन खोज्नु भएको हो कि फाइदा, अर्थात् नेपाली जनताको लागि बोलिदिनु भएको यो भाषा?
एउटा कुरो चाहिँ के हुन्छ भने राजनीतिमा सम्भावित धेरै कुराहरू हुन्छन्, सम्भावनाका खेलहरू पर्याप्त हुन्छन्। यदि सुनिल शर्माले रवि लामिछानेकै पक्षमा वकालत गर्नुभएको हो या त काङ्ग्रेस चुनावमा चाहिँ पराजय भोग्नुपर्छ भनेर चुनाव हुन दिन्न भनेर चाहिँ नि एउटा वैकल्पिक शक्ति बटुल्न खोजेको हो, त्यसमा चाहिँ
तर समाजमा सुनिल शर्माको छवि राम्रै छ है सर, उहाँले सामाजिक कामदेखि लिएर राम्रै काम गरिराख्नु भएको छ।
होइन। सुनिल शर्मा राम्रो पात्र, सुनिल शर्मा जहाँ बस्नु भएको ठाउँ छ नि, जुन पार्टी छ नि, त्यो पार्टीले अहिलेसम्म गरेर देश जनतालाई दिएको न्यायभन्दा अन्याय बढीको कारणले, त्यो कारणले पनि अहिले तत्कालीन अवस्थामा सुनिल शर्मालाई चाहिँ गोटी बनाइयो, जसले जसलाई विश्वास गर्छ त्यसलाई नै प्रयोग गर्छ भन्छन् नि।
उहाँले केसम्म अर्को के
यदि सुनिल शर्मालाई प्रयोग गर्दाखेरि रासपा खुसी भयो भने गगनले फड्को मार्न पाउँछ भनेर खेलेको खेल नै त हुन सक्छ नि।
सुनिल शर्माले अर्को के पनि भन्नुभएको थियो भने यदि रवि लामिछाने भाग्छन् भन्ने लाग्छ भने त्यसको ग्यारेन्टी म लिन्छु र उहाँको बिगो बराबरको रकम पनि म तिर्न तयार छु, उहाँलाई जेल बाहिरै राख्नुपर्छ भन्ने माग पनि राख्नुभयो क्या सर।
एउटा रवि लामिछानेको ढलौटीकै विषयमा र लाग्ने बिगो जरिवानाको विषयमा ढलौटी राखिसकेको कुरो भयो, यसमा बहसै भएन। अब रह्यो बिगो जरिवानाको सवालमा, जो बिगो जरिवानाको सवालमा तर्क गर्दै गर्दा बिगो जरिवाना रवि लामिछानेको मलाई लाग्छ जहाँसम्म बुझाउनै पर्दैन, यस कारणले कि सहकारी सञ्चालक नभएको कारणले सहकारीको रकम अवचलनमा उनी पर्दैनन् के। यो त बुझिसकेको कारणले र बुझ्ने मान्छेले मैले नै राखिदिन्छु भने हुन्छ नि त। यदि रवि लामिछानेलाई साँच्चै नै सङ्कट पर्छ भने म 3 देखि 5 रोपनी जग्गा मेरो राखिदिन्छु,
तपाईँ पनि राख्न तयार हुनु
राखिदिन्छु। रवि लामिछाने बाहिर आउनु पर्यो, म तयार छु।
भन्नाले यो भाष्यलाई के बुझौँ? रवि लामिछाने पूर्ण रूपमा निर्दोष छन् भन्ने बुझौँ सर?
अनि के बुझ्ने? सो मैले त पटक पटक भनेको छु, सहकारी सञ्चालक नभएको व्यक्तिलाई सहकारीको दोषी करार गर्नु गैर जिम्मेवार, पदीय दुरुपयोग, अन्याय र प्रतिशोधको कारणले भएको हो नि त।
राजनीतिक प्रतिशोध नै भनेर लगभग पुष्टि पनि भइसकेको छ। उहाँ रवि लामिछानेको सहकारी ठगी मुद्दाको कुनै पनि प्रमाण अहिले फेला परिरहेको छैन।
एकदम हो। त्यसपछि त अनि अब मैले 5 रोपनी जग्गा राख्छु भन्नु कुन ठुलो कुरो भयो त?
वर्षौंसम्म जेलमा राख्दा, कारागारमा राख्दा
राख्नै पर्दैन।
यही रफ्तार हो भने जुन रासोपामा प्रवेशीको लहरसँगै जुन देखिएको छ क्रेज, फागुन 21 मा हुने जुन चुनाव छ, यो चुनावमा के बहुमतको सरकार पन्न उसको रासोपाले ल्याउन सक्ला?
अहिलेको अवस्था सामाजिक सञ्जालको जुन समीक्षा र देशभरि जनतासँग तपाईँ अनलाइन मार्फतै कम्तीमा पनि भोटिङ राइटको तयारी गर्नुहोस्, रासपा 1 नम्बर भेट्नुहुन्छ अहिले पनि। भने यो रफ्तार अगाडि अझ बढ्नेवाला छ, अझ बढ्छ भन्ने आधार चाहिँ के छ भने रासपा कार्यालयमा रासपा प्रवेशको लाइन, देशभरिबाट रासपालाई दिँदै गरेको समर्थन र अर्को चाहिँ हिजो हस्ताक्षर सङ्कलन गरेर रविमाथि अन्याय भयो भन्दै गर्दाखेरिको 40-42 लाख हस्ताक्षर।
सुदन गुरुङले जेनजीको अगुवामा जुन हेडमा देखिएका छन् सुदन गुरुङ, उहाँले पनि के भन्नुभयो भने रविको न्यायको लागि अन्तिम साससम्म लड्छौँ र कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेलाई एकता गराएरै छाड्छु, जेलमै भेट्न जान्छु म भन्नुभएको छ के।
हजुर,
सुदन गुरुङको यो अभिव्यक्तिलाई कुन रूपमा लिनुभएको छ?
एउटा त के भने सुदन गुरुङले जेलमा भेट्न गएर फेरि पनि जेलमा भेट्ने र चाहिँ एउटा कार्यगत एकताको समीक्षा सहितका क्रिया प्रतिक्रियाहरू सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति त सुने। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो भने अहिले भर्खरै कुलमानले कार्यगत एकता गर्न, पार्टी सहमतिको आधारमा अगाडि बढाउन र केही नेता कार्यकर्ताहरू हिजो कुलमानमा गइसकेपछि फुटको अवस्था आएको हेर्नुले पनि के बुझाउँछ भने रवि लामिछानेसँग कुलमान, हर्क, बालेन र सुदन लगायतका सबै एक ढिक्का भएर एक भएर अगाडि बढ्ने कुरामा चाहिँ पक्का आशावादी।
हिजो रवि लामिछाने जुन जेनजी आन्दोलनको अवस्थामा आफ्नो ज्यान रक्षाको लागि जेलबाटै सिफारिस लिएर जेलले नै निकाल्दा फेरि गो ब्याक जेल भन्ने जेनजीहरूले नै अहिले रवि लामिछानेप्रति ठुलो आशा राखेका छन्। रवि लामिछाने भइदिएको भए केही हुन्थ्यो होला, हत्याराहरू पक्राउ पर्थ्यो होला, भ्रष्टाचारीहरू जेल जान्थे होला भनिरहेका छन्। यो भाष्यलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
एकदम तत्कालीन अवस्थामा जेनजीको नाममा हरेक राजनीतिक दलबाट प्रवेश गरेका यथास्थितिवादका कार्यकर्ताहरू रविको विरुद्ध आवाज उठाउँदै जेनजीको सपोर्ट गरेको बहानामा गो ब्याक भनेका केही दृश्यहरू भेटिन्छन्। त्यसभित्र भएका तिनका कार्यकर्ताहरू, तिनका नातावाद कृपावादका छोरा भतिजाहरू,
पार्टीभित्र आबद्ध भएका जेनजी अर्थात् व्यक्तिहरू थिए, कार्यकर्ताहरू थिए। नेपाली ठेट भाषामा त झोलेहरू
झोलेहरू त अझ सामान्यतया केही पर्सेन्ट मात्रै होलान्। अरू हेर्नुहोस् त, हिजो हर्ककोमा देखेका नि त तिनै हिजोका झोलेका भाइ भतिजा छन् नि त।
त्यही अनुहार देखिएका थिए।
हो, अस्ति दुर्गाकोमा देखिँदा नि त्यही भाइ भतिजाहरू देखिएका थिए नि त, एउटै अनुहार हो नि त दुईतिरै भएका। त्यस कारणले झोले सीमित छन् भन्ने बुझौँ। झोलेको पनि हामीले किन धेरै विज्ञापन गरिदियौँ। अब झोलेलाई साफ गर्दै स्वतन्त्र नागरिक बनाउनु पर्छ। यो अभियानमा हामी वैकल्पिक शक्तिको खोजीमा छौँ।
असली जेनजीले रवि लामिछाने चाहेका थिए, यति बुझौँ तत्कालीन अवस्थामा।
तत्कालीन अवस्थामा रवि असली जेनजीले चाहेका पात्र हुन्, तर केही स्वार्थ लुट्नेहरूले रबिलाई बाइपास गर्नको लागि गो ब्याक भन्न भ्याए।
छानबिन आयोगले पटक पटक बोलाउँदा अटेरी गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने तयारी रहेको छ र पक्राउको लागि आदेश प्रधानमन्त्री सुशीला कार्कीले नै दिएको भन्ने समाचार आएको छ। के ओली लेखक पक्राउ पर्ला यति सजिलै?
एउटा कुरो चाहिँ के हो भने उच्च स्तरीय छानबिन आयोगले प्रतिवेदन तयार गर्दै गर्दा जुन आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा सबैसँग बयान लिँदै जाँदा ओली र लेखकको पनि बयान लिनुपर्छ, लिन्छन्। लिने क्रममा यदि
यदि बयान दिन गएन भने गिरफ्तारी समेत हुन सक्ने भन्ने समाचार आएको छ क्या।
त्यो कुरो म त्यसलाई नै पुष्टि गर्छु, यदि बयानमा गएनन् भने हिजो पनि गृह प्रशासनको निर्देशनमा प्रहरीले पक्रिन्थ्यो, आज पनि त्यही काम हुन्छ, गृह प्रशासनले आफ्नो कर्तव्य निर्वाह गर्छ।
गौरीबहादुर कार्की आयोगको छानबिन समितिले यो आँट गर्ला?
गौरीबहादुर कार्की आयोग चाहिँदैन, उसले त निर्देशन दिने एउटा पेपर तयार गर्ने हो, पक्रिने त पुलिसले हो नि।
तर पुलिस प्रशासनमाथि पनि ठुलो धप्पा एउटा ट्याग के लागेको छ भने ठुला नेताहरूको गोजीको रुमाल भएका छन् पुलिस प्रशासन भनिएको।
हिजो थियो, आज त्यो होइन।
उनीहरूले निकालेर पट्याउन मिल्ने, उनीहरूले जता दोबारो त्यतै दोबार्न मिल्ने त्यो भएको अवस्था देखिन्छ के सर?
अहिले चाहिँ के हो भने हिजोको अवस्थाभन्दा पक्कै पनि प्रहरी सङ्गठनले आफ्नो साख जोगाउनु छ, आफ्नो सङ्गठनको इज्जत जोगाउनु छ, प्रहरी सङ्गठनभित्र लागेको कालो दाग मेट्नु छ। त्यस कारणले पनि नागरिक सरकारलाई सघाउँछ भन्ने कुरामा चाहिँ म आशावादी छु।
आइजिपी दानबहादुर कार्कीको यो नेतृत्वको यो पुलिस प्रशासनको जुन फोर्स छ, यस यिनीहरूको कार्य हामीले हेर्न बाँकी नै छ।
हजुर,
त्यो पक्रने आँट गर्ला केपी ओली र रमेश लेखक लगायतका सिडिओ जो जो त्यस घटनामा संलग्न थिए,
सिडिओले त गएर बयान दिइसकेको कुरोसम्म सामाजिक सञ्जालमा आइसकेको छ। रह्यो लेखक,
तर बयानले पुग्दैन भनिरहेका छन् क्या माधव सर।
म यही कुरालाई क्लियर गर्दैछु। लेखक र जो केपी ओलीको चाहिँ बयानका लागि गौरीबहादुर कार्की उच्च स्तरीय छानबिन आयोगले उपस्थितिको लागि पत्र काटिसकेपछि उपस्थिति नभएको खण्डमा दानबहादुर कार्की नेतृत्वको प्रहरी फोर्स पक्कै पनि दोषीलाई उपस्थिति गराउनको लागि आफ्नो कर्तव्य निष्ठाका साथ अगाडि बढ्छन् भन्ने कुरामा चाहिँ
उहाँ पनि यो बेला दानबहादुर कार्कीजी पनि एउटा अग्नि परीक्षामा हुनुहुन्छ क्या सर। राम्रो छवि बनाउनको लागि उहाँलाई यो अवसर बनेको छ, जनताको पक्षमा राम्रो छवि, जनताको मन जित्नलाई यो आँट गर्नु होला कि नहोला?
पक्कै पनि सुन्नु न, पक्कै पनि हामीले के हो भने भरे बेलुका रात पर्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ र भोलि बिहान फेरि उज्यालो हुन्छ भन्ने कुरामा नि हामी विश्वास गर्नुपर्छ, विश्वस्त हुनुपर्छ।
जनताको त्यो आशा उहाँप्रति रहेको छ क्या।
दानबहादुर कार्की अहिले नेपाल प्रहरीका आइजिपी जो पात्र देश र जनताका लागि हुन्, नेताका लागि होइनन् भन्ने कुरो साबित गर्नको लागि पनि उनले आफ्नो कर्तव्य पुरा गर्छन् र निर्देशन दिन्छन्।
हिजो रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण लगायतका सहकारी ठगी विभिन्न मुद्दाहरूमा जुन जेलमा राखियो, ओली लेखकलाई चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चल्ने भनिएको छ।
हजुर,
यो कहिले सुरु होला र कहिले गर्ला?
तत्कालीन अवस्थामा जो हुनु पर्थ्यो, जे काम गर्नु पर्थ्यो त्यो काम अलि बिस्तारो भएको हो, त्यसमा दुई मतै छैन। जुन अहिले भइरहेको छानबिन र जो इन्भेस्टिगेसनको क्रममा जो प्रक्रिया अगाडि बढिरहेको छ नि, यसले पक्कै पनि एउटा मार्ग निर्देशन गर्दै अगाडि बढ्नको लागि चाहिँ मद्दत पुग्छ र हुन्छ पनि। रह्यो हिजोका पूर्व पदाधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउन यो सरकारले पलकदमी चाल्दै गर्दा यदि त्यहाँभित्र विविध बाधा अवरोध आयो भने पक्कै पनि दानबहादुर कार्की नेतृत्वको प्रहरी प्रशासनले एउटा सक्रिय भूमिका निर्वाह गर्छ भन्नेमा म आशावादी।
यो सँगै गुन्डुमा गुण्डाराज चलाइरहेका एमाले नेता महेश बस्नेतले सरकारलाई कडा चेतावनी दिँदै भनेका छन्, केपी शर्मा ओली र रमेश लेखक जस्ता राष्ट्रिय नेतामाथि यदि अवैध रूपमा दबाब सिर्जना गर्दै पक्राउ गर्ने प्रयास गरियो भने त्यसपछि उत्पन्न हुने परिस्थिति कसैको नियन्त्रणमा रहने छैन। महेश बस्नेतको यो भनाइमा यस यथार्थता छ कि एमाले आफै सकिने बाटोमा छ?
सबैभन्दा पहिला कुरो त 1.5 लाख चाहिँ सेना सुरक्षाकर्मी सहितको दस्ता चाहिँ कोसँग थियो? त्यो त हिजोका पूर्व पदाधिकारीसँग थियो, जसले 1-1.5 लाख सेना प्रहरी साथमा हुँदाखेरि 24 घन्टा टिकाउन सकेनन्। उनले सत्ता छोडेर बाहिर बसेर एउटा टुक्रा 77 जिल्लाको एक जिल्लाको एउटा टुक्रा एउटा गाउँमा बसेर देशै खत्तम बनाउँछु भन्दा धम्कीपूर्ण भाषा बोल्दै गर्दा आम नागरिकले सुन्देलान्, टेर्देलान् र मान्देलान् त?
त्यो शून्य अवस्था छैन, जनताले पत्याउँदैनन्। एमाले सकिने बाटोमा छ, सच्चिने बाटोमा भन्दा पनि।
ओ अहिले त तत्कालीन अवस्थामा गुन्डुबाट महेश बस्नेतले कति कसरी बोल्नुभयो भन्ने भन्दा पनि आम नागरिकको मन जित्नको लागि नेकपा एमालेका नेता कार्यकर्ताले देश र जनतासँग समन्वयकारी भूमिका निर्वाह गर्दै देश दौरामा लाग्ने बेला हो यो। कसैलाई खबरदार मलाई भोट दिनस् भने तँलाई घर आएर सिद्ध्याउँछु भन्ने बेला हो र त्यस कारणले पनि अहिले गुन्डा राज होइन, स्वाभिमानको विचार लाद्ने बेला छ।
अर्का एमाले नेता योगेश भट्टराईले फेरि के भन्नुभएको छ भने ओली जस्तो नेता अब एमालेलाई चाहिँदैन, आयोगमा बयान दिन जानै पर्छ भनिरहेका छन् योगेश भट्टराईले। जुन कुनै बेला केपी शर्मा ओलीले बैगुनी केटो भनेर नाम राखिदिएका थिए, यो भाष्यलाई कसरी खण्डन गर्नुहुन्छ?
अब ठ्याक्कै अहिले त प्रमाणित भयो नि त।
यो
एउटा बैगुनी केटो भनेर भन्दै गर्थे पटक पटक, एउटा बैगुनी केटो, तिनै बैगुनी केटो अहिले आयोगमा बयान दिन जानुपर्छ भन्छन्। तर हामी समग्र नागरिकको पक्षबाट हेर्ने हो भने ती बैगुनी केटा चाहिँ देश र जनताका लागि चाहिँ ठिक रहेछन्। यस कारणले कि कम्तीमा दोषी करार गर्नुपर्छ पर्दैन उनले खोजेनन्, दोषी भए सजाय भोग्छौ तर बयानको लागि चाहिँ जानुपर्छ त भने नि।
थोरै विषयान्तर गरौँ। हर्क साम्पाङको पार्टी विस्तार र जुन निर्वाचन लक्षित पार्टीगत कार्यक्रमहरू भइरहेको छ देशैभर भन्दा पनि केही जिल्लाहरूमा भइरहेको छ, चितवन र हेटौँडामा निराशाजनक अवस्था जनमानस त्यति मात्रामा देखिएन र काठमाडौँमा पनि केही मात्रामा देखियो।
हजुर हजुर,
उनले काठमाडौँमा आएर के भन्यो भने यदि मैले बहुमतको सरकार ल्याउन सकिनँ, म प्रधानमन्त्री बनिनँ भने म शरणार्थी बन्छु, मेरो नागरिकता त्याग्छु, म नेपाली नागरिक हुन्न समेत भन्न भ्याउनु भयो। यो अभिव्यक्तिलाई कुन रूपमा लिनुहुन्छ?
एउटा के भने मैले पनि रहर गर्न चाहिँ पाउँछु, यो देशको प्रधानमन्त्री म भइनँ भने
भन्नाले तपाईँको भाष्य अनुसार, भाषा अनुसार हर्क साम्पाङले प्रधानमन्त्री हुने एउटा रहर मात्र, उनी प्रधानमन्त्री हुन सक्दैनन्।
दुईटा पाटालाई सँगसँगै लानुपर्छ। एउटा पार्टीको अध्यक्ष भइसकेको मान्छेले यो पटक हामी सत्तामा जानको लागि एउटा ठुलो चलखेल गर्छौँ र ठुलो सक्रियता देखाउँछौँ, त्यो एउटा पाटो भयो। चुनाव जितेर सत्तामा गयौँ भने हामीले यो गर्छौँ त्यो गर्छौँ, अर्को पाटो भयो। जो मैले प्रधानमन्त्री बहुमत ल्याइनँ भने, प्रधानमन्त्री भइनँ भने म यहाँ बस्दिनँ भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ के हो भने बढी छिटो रहर गरेको हो कि?
रहरसँगै हर्क साम्पाङको जुन पार्टी विस्तारमा चाहिँ जातिवादीको ट्याग पनि लाग्ने गरेको छ सर, यो कुरा उहाँले पनि पटक पटक भन्दै आउनुभएको छ, म जातिवादी होइन, तर त्यही खालको अनुहार, त्यही खालको प्रविधि देख्दा कुनै जातिवादी क्लब जस्तो लाग्दैन तपाईँलाई?
हजुर, सबैभन्दा पहिला हामी 21औं शताब्दीका नागरिक, जो हामीले आमूल परिवर्तनको नारा बोकेर हिँड्नुपर्छ, सबैलाई समान देखेर समान हैसियतले हेर्न सिक्नुपर्छ भन्दै हिँड्ने मान्छेले हामीले जातिवादी कुरा उठाउनु र त्यसलाई चाहिँ क्रिया प्रतिक्रिया गर्नु नितान्त निन्दनीय छ र अशोभनीय छ
राजनीतिक लिडर भएपछि विविधतालाई समेट्नुपर्छ, जातिवाद कुनै एउटा भूगोललाई समेट्ने होइन, तपाईँको भाष्य थियो।
पर्छ एकदम।
अर्को प्रश्न, सर्वोच्चले हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको एमडीमा फर्काउन आदेश सदर गरिदिएको छ।
हजुर,
र कुलमान घिसिङलाई ठुलो झट्का लागेको छ भनिएको छ, यो विषयलाई चाहिँ कसरी भन्नु?
एउटा कुरो चाहिँ तत्कालीन अवस्थामा जसको पद 4 महिना बाँकी हुँदा उनलाई पूर्व सरकारले घोक्रियाएर बाहिर निकाल्दै हितेन्द्र देव शाक्यलाई त्यो ठाउँमा राखेका थिए। कुलमान जाने बित्तिकै यदि जिम्मेवार नेताले एउटा भूमिका निर्वाह गर्दा लिडर बन्ने, लिडरसिप बन्ने चाहिँ एउटा क्षमता राख्थ्यो भने हटाउनु हुँदैन थियो, दलेर राख्नु पर्थ्यो भन्छु मैले चाहिँ।
अब हितेन्द्र देव
त्यो नराखेको कारणले उनी सर्वोच्च गए। सर्वोच्चमा त त्यस्तो छ, हिजो मैले पटक पटक भनेको छु, हिजो पनि यस्ता निर्णयहरू भएका छन्। कसैले विकास कोषका कर्मचारी
सर, मैले यो एकदम गम्भीर प्रश्न सोध्न चाहेँ यही बिचमा, यो कतै संसद बिउत्याउने खेल पो हो कि, के लाग्छ तपाईँलाई?
हजुर होइन, यो पहिलो झड्का हो, यो सरकार कसरी अगाडि बढ्छ भनेर चाहिँ नि अग्नि परीक्षा भन्छ नि, एउटा परीक्षा लिया हुन सक्छ।
होइन भने वर्षौंदेखि रवि लामिछानेको मुद्दालाई चाहिँ थाती राखेर हितेन्द्र देव शाक्यको यो सानो पदको एउटा मुद्दालाई चाहिँ किन हतार गरेर सुनाइयो? रवि लामिछानेको मुद्दा पनि त थियो।
यस्तो छ, पटक पटक हुँदै गरेका निर्णयहरू, पटक पटक भइरहेका व्यतिथि, विसङ्गति र अन्याय अत्याचारको विरुद्ध हामी बोल्दै आएका पात्रहरू जे अहिले भइरहेको छ, कतै राजनीतिक प्रतिशोधका कारणले भयो भन्ने बहानाबाजीमा भोलि संसद बिउत्याउनको लागि खेल्दै गरिएको चाहिँ खेल हो कि भन्ने ठाउँ पनि बाँकी छ। मलाई जहाँसम्म लाग्छ चुनावी तयारीका साथ अगाडि बढिसकेको सरकार र सरकारले अहिले जे गर्दै गरेको अवस्थामा सरकारलाई धब्बा दिँदै गर्दा सरकारले दुई चारजनालाई लगेर कस्टडीमा हालिदिइसकेपछि यो अध्याय सकिन्छ जस्तो मलाई लाग्छ।
वैकल्पिक राजनीति टुटफुटले कमजोर भयो भनेर भन्नुहुन्छ, तर आफ्नै पार्टी जोगाउन नसक्ने, आन्तरिक विभाजन रोक्न नसक्ने नेताले रासोपालाई बहुमत दिलाउने रन्जु दर्शनाको दाबी कसरी विश्वसनीय मान्ने? यो रणनीति हो कि अर्को फेरि एउटा भावनात्मक नारा? रन्जु दर्शनाको जुन रासोपा प्रवेशसँगै बहुमतको एउटा आश्वासन दिनुभएको छ।
यस हजुर, जहाँसम्म लाग्छ रन्जु दर्शनाले हिजो एकल पात्र भएर काठमाडौँको मेयरमा लड्दै गर्दाखेरि पनि राम्रै जनमानसको मन जित्न सफल भएकी पात्र हुन्। त्यसपछि विवेकशील साझामा उनले आफ्नो छुट्टै एउटा छवि बनाउन सफल भएको पात्रले म अब रासपा जस्तो दरिलो पार्टीमा प्रवेश गरिसकेपछि जति रासपामा मेरो भूमिका रहन्छ यसले पनि प्लस हुन्छ नै भन्ने एउटा विश्वास र चाहिँ एउटा जिम्मेवारी पनि प्रस्तुत गरेको जस्तो लाग्छ।
विवेकशील साझा पार्टीले कुनै बिना शर्त रासोपाकै लोगो, रासोपाकै नामलाई चाहिँ स्वीकार गर्दै रासोपा एकता गरेको छ, एकीकरण गरेको छ।
हजुर हजुर,
यो पनि एउटा राम्रो सन्देश होइन सर?
सबैभन्दा पहिला वैकल्पिक शक्ति हुनुपर्ने नै यसरी सबै वैकल्पिक शक्ति जसरी साझा विवेकशील रासपामा प्रवेश गर्यो त्यसै गरी सब एक भएर एक ढिक्का भएर अगाडि बढ्नु पर्थ्यो र बढ्नु पर्छ। अझै जो सुदन किराँतीले हामी कार्यगत एकता गर्छु भनेको एउटा अभिव्यक्ति छ, बाबुराम भट्टराईले हामी सहकार्य गर्दै अगाडि बढ्ने कुरालाई चाहिँ नि जो आत्मसात गर्दै अगाडि बढ्नु भएको छ कुरा त्यो छ। कुलमानले पनि भावी रणनीति यस्तो तयार गर्दै हुनुहुन्छ, रासपासँग तालमेल गरेर अगाडि बढ्ने तयारी गरिरहनु भएका कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ।
तर रासोपा र विवेकशील साझाको एउटा यो तालमेल, यो एउटा गठबन्धनले, एकताले राम्रो सन्देश त दिइरहेकै थियो। यसै बिचमा उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीको वार्ता हुँदाहुँदै बिना निष्कर्ष टुङ्गिएको छ र एकता हुन सकिरहेको छैन।
हजुर हजुर,
यो चाहिँ के के कारणले रोकिएको होला?
होइन, यो वार्ता हुँदाहुँदै बिना निष्कर्ष टुङ्गिएको छैन। टुङ्गिएको भनेर जुन सामाजिक सञ्जालमा आइरहेको छ नि, नितान्त उज्यालो नेपालले पनि चाहेको आमूल परिवर्तनै हो।
रासोपासँग एकता नै हो।
एक आमूल परिवर्तनभित्र वैकल्पिक शक्ति रासपा नै हो। त्यस कारणले पार्टी खोलिनु, पार्टी गठन हुनु त्यो एउटा पाटो हो। रवि लामिछानेकै पार्टीमा धेरै पार्टीका नेता कार्यकर्ता एक ढिक्का भएर अगाडि जाने कुरामा दुई मत छैन।
कुलमानमाथि कस्तो आरोप आयो भने सर, यसै बिचमा रासोपामा सभापति पद खोज्दा फेरि एकता हुन सकेन भन्ने आरोप पनि लाग्यो के सर?
हजुर हजुर, त्यो चाहिँ यस्तो हो, सबैभन्दा पहिला सामाजिक सञ्जालमा त्यो अवस्थामा त्यो कुराहरू आएको मात्र हो। नितान्त कुलमानले सिधै मलाई सभापति दिने भए म तिम्रो पार्टीमा आउँछु भन्ने पनि तर्क राखेनन् र डिपी अर्यालले तिमी सभापति खान आएको, तिमी नआऊ भोलिदेखि जाऊ भनेर पनि भनेनन्। यो के हो त भन्दा सामाजिक सञ्जालमा आएको एक किसिमको मुहिम मात्र हो, पक्कै पनि मात्रै हो।
एउटा मिडिया ट्रायल मात्र थियो,
पक्कै पनि प्रवेश गरिसकेपछि आफूले त्यो पद खोज्नु, त्यसको आशावादी हुनु त्यो एउटा पाटो रह्यो हो, एउटा पाटो बस।
त्यो स्वभाव मान्छेको स्वभाव नै हो, त्यो नेताको स्वभावै हो त्यो।
अन्यथा कुलमान पनि के नबुझेका पात्र हुन् र? कुलमान सबैले मन पराएको आमूल परिवर्तनकारीहरूले चाहिँ नि विश्वास गरेको पात्र हो। होला कसैका निजी स्वार्थ र चाहिँ निजी सोचलाई चाहिँ कुलमान गलत होलान्, तर समग्र देश र जनतालाई 18 घन्टे लोड सेडिङ मुक्त गराउन पहल गर्ने पात्र पनि हुन्, उज्यालो नेपालका संवाहक पनि हुन् र अहिले पनि 3वटा मन्त्रालयबाट धेरै कामहरू सकारात्मक र राम्रो काम गरेका चाहिँ नि उदाहरणहरू प्रशस्त बजारमा पाइन्छन्।
रवि लामिछानेले रासोपाको जबरजस्त उदय गराएपछि ओली र देउबा आफू जेल जाने, ओली देउबा आर्जु लगायतका विभिन्न नेताहरू जेल जाने डरले चाहिँ रविलाई जेल हालेका हुन् भन्दा फरक पर्ला कि नपर्ला?
मैले तपाईहरूको मिडियाबाट पनि पटक पटक भनेको छु, अहिले पनि तपाईहरू के कुरामा ढुक्क हुनुहोस् भने रवि लामिछानेलाई कारागार नपठाउने हो भने रवि बाहिर अरू सबै पूर्व नेता कार्यकर्ताहरू धेरै पात्र गोटा एउटा दुईटा होइन कि धेरै चाहिँ जेल जाने पक्का भएकै कारणले रविलाई भित्र राखिएको।
हजारौंको मात्रामा कि सयौंको मात्रामा जेल जान्छन्?
यो अहिलेको अवस्थामा सतैमा आइपुग्दा हजारौंमा
हजारौंको मात्रामा जेल जान्छन्।
जान्छन् एकदमै।
जेलको क्षमताले धान्दैन।
अहिलेको हिजोको चाहिँ दलीय भागबण्डामा भएको विकृति विसङ्गति जुन अवस्थामा चाहिँ नि केही फाइल खोल्दाखेरि नै त्यसका धेरै कुराहरू उथल पुथल भएर देखिएका छन् भने साँच्चै नै रवि लामिछानेको रफ्तार जसरी गृहमन्त्री हुँदाखेरि चलेको थियो त्यो चल्दाखेरि हजार माथि चाहिँ जेल हुन्छन्,
20वटा फाइल खोल्दा त त्यस्तो सत्ता ढाल्ने जेल हाल्ने अवस्था भयो भने सयौं फाइल खोल्दा कुन अवस्था सिर्जना हुन्थ्यो होला?
हजारौं जेल हुन्छन्। त्यस कारणले जेल विस्तार गर्नुपर्छ भन्ने कुरामा चाहिँ दुई मत छैन।
केही अवसरवादी नेताहरूले रासोपा पार्टी छाडे, जनताले घन्टी र रासोपा छाड्ने छैनन् भन्ने जुन जनताको भाष्य छ, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अहिले प्रत्येक दिन रासपाको पार्टी प्रवेशको सँगसँगै रासपामा आउनेको भिड सँगसँगै नक्खु कारागार जानेको लाइन सँगसँगै सामान्यतया रासपासँग जोडिएका पात्रहरू नै दशौंजना आउने र जानेको चाहिँ भिड तपाईँ मसँग जोडिँदाखेरि पनि भेट्नुहुन्छ। यसको मतलब अबको परिवर्तन सम्भव छ रासपाबाट, रविबाट। फेरि रासपामा पनि पहिलो पात्र खोजिएको भनेको रवि नै हो, एकदम गानै रवि होइन।
रवि लामिछाने नै हो, रवि बिना रासोपाको सम्भावना छैन, दलको सम्भावना छैन।
भोलिको दिनमा रवि बेगर पनि चल्छ, तर आज सबैले खोजेको रवि त्यो गरिमामय पदमा बसेको व्यक्ति। अब हामीले पनि गगन थापालाई सधैँ के बोलिरहने, किनकि गगन थापा देशको लागि लिडर हुन सक्ने र चाहिँ देशको लागि नेता बन्न लायकका रहेनछन् भन्ने आधार चाहिँ म त्यही कुरामा जान्छु,
तर उनले संसदमा देखाएको जुन चित्र जनतामा एउटा भ्रम त सिर्जना गर्यो नि सर।
म त्यही कुरामा जाँदैछु। उनले एउटा पात्रको विरुद्धमा यसरी मसँग प्रमाण छ, देखाइदिउँ भन्दै गर्दा आज 1-2 वर्ष बित्दाखेरि पनि न त्यो प्रमाण आउँछ न त्यो प्रमाण देखाइन्छ। अर्को महामन्त्री विश्वप्रकाश शर्मा, जसले गृहमन्त्रीलाई पटक पटक जीबी राई खोइ, जीबी राई खोइ भन्थे, उनको गृहमन्त्री र उनको सरकार जो 18-19 महिना दौडिँदाखेरि पनि जीबी खोजिएन, जीबी आएन।
शर्मा,
तर जीबी ल्याउने त कुरै सकियो, अहिले पनि जीबीको बानाबाजीमा रविलाई कारागार राख्न मात्रै उनीहरू तल्लिन्छन्।
तर के भनाइ छ नि, कतिपयले यो समाचार सत्य नहोस्, जीबी राई जीवित नहुन पनि सक्छन्, छन् भने यिनै काङ्ग्रेस एमालेको घरमा लुकेर बसेका छन्, यिनीहरूले लुकाएका छन् भनिरहेका छन् क्या सर।
र एउटा कुरो चाहिँ के चाहिँ हुन सक्छ भने जीबी राई नेपाल आए भने या त उनी सार्वजनिक रूपमा बजारमा भए भने हिजो जसले नेता कार्यकर्ताको अगाडि कसैका उपाध्यक्ष, कसैका सचिव, कसैका कोषाध्यक्ष, कसैका अध्यक्ष भएर सहकारीमा ठगी गरेका धेरैवटा फाइलहरू जीबीका सन्तान, जीबी मात्रै होइन कि हामी जीबीमा अल्झिरहेका छौँ, जीबीका सन्तानहरूबाट पनि जीबीलाई खतरा थियो भन्ने कुरो हामीले सुनेका छौँ। यदि उनीहरूका ती 16-18 वटा सङ्घ संस्थासँग जोडिएका मुद्दा जीबी राई हुँदै केही उच्च पदस्थ पदाधिकारीहरू यो देशको शासन सत्ता उनीहरूकै भरमा उठबस गर्नेहरू जेल जानुपर्छ भनेर पनि जीबीलाई कतै स्वदेशमा या त विदेशमा बन्धक बनाएर राखेको हुन सक्ने आशंका छ।
दुई तिहाईको दम्बले हेलिकप्टर चढेर भाग्नु पर्दा पनि चेत आएन भनेर जब प्रचण्डले ओलीलाई भन्नुभयो नि, यो भाष्य जुन प्रचण्डले बोल्दा प्रचण्डको हुङ्कार, यो चाहिँ यो हुङ्कारले आफूलाई चाहिँ पिरोल्छ कि पिरोल्दैन होला प्रचण्डलाई?
हजुर, एउटा कुरो चाहिँ के छ भने अहिलेको अवस्था जो जेनजी युवा पुस्ताले यो जुन परिवर्तनको लागि लडे, न त प्रचण्डले कल्पना गरेका थिए, न त ओलीले सोचेका थिए र न काङ्ग्रेसले यो यस्तो हुन सक्छ भनेर सम्भावित पनि सोचेको थियो। तपाईहरूकै मिडियामा 1 वर्ष 1.5 वर्ष अगाडि मैले भनेको थिएँ, यदि यो व्यवस्था सुधार्ने हो, यो अवस्थालाई रोक्ने हो र व्यवस्था जोगाउन र अवस्थालाई रोक्न सक्नु भएन भने तपाईहरूले भोग्नुपर्छ भदौ 16 भनेको थिएँ मैले। हेर्नुहोला, खोज्नुहोला, जो भदौ 16 कतिलाई थाहा नै छैन, त्यो भदौ 16 जस्तै काली लाग्दो दिन एकैचोटि 27 घण्टामा आमूल परिवर्तनको अवस्था, जो आमूल परिवर्तनको अवस्थाले के गर्यो त भन्दा जो दलका नेता कार्यकर्तालाई एकैचोटि हेलिकप्टरमा त्यो पनि झुन्डिएर भाग्नुपर्ने अवस्था आयो,
सिधै भाषामा भनौँ सबैलाई बढारी दियो एउटै घानमा।
बढारिदियो। हजुर हजुर,
हामी समय संवादको अन्त्यमा छौँ। एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। रासोपा छाडेर नयाँ राजनीतिक मोर्चा निर्माण गर्ने भनी अघि बढेकी सुमना श्रेष्ठ बालेन र कुलमान दुवैको प्रोजेक्टमा नअटाएपछि पुनः त्यही अस्वीकार गरिएको पक्षतिर फर्किनुको ठोस राजनीतिक आधार के हो? स्पष्ट दिशा खोजिरहेकी हुन् कि अवसर अनुसार धार बदलिरहेकी छिन्?
सबैभन्दा पहिला सुमना श्रेष्ठलाई अब धेरै उनको नाम लिएर क्रिया प्रतिक्रिया गरिरहनु पनि पर्दैन। सठिक कुरो के छ भने
सुमना श्रेष्ठ साधारण सदस्यमा रासोपा फर्कने भन्ने हल्ला चर्चा पनि व्यापक छ सर।
त म यसैलाई क्लियर गर्न चाहे, धेरै प्रचार गर्नुहुन्न। जो पात्रले रासपामा प्रवेश गरेर संसद पाइन्, जो पात्रले रासपामै बसेर मन्त्री पाइन्, जो पात्रले अब सांसद बन्न नपाउने भइसकेपछि रासपालाई लत्याएर बाहिरिन्, अब बाहिर कसैले पनि अवसर नदिइसकेपछि, बाहिर काहीँ पनि सिङ्गल नदेखेपछि फेरि रासपामा फर्किँदै गर्दा यो के हो भन्ने सवालमा नितान्त उनको निजी स्वार्थका लागि उनी कुनै पनि हत्कण्डा अपनाउन पछि पर्दिरहन्छन् भन्ने आधार यही हो।
यो बुझौँ सर, सुमना श्रेष्ठको लागि रासोपामा साधारण सदस्यको सिट खाली छ।
मैले एउटा कुरो भन्नुपर्छ, देशैभरिका हिजो विकृति विसङ्गतिले दबदबामा परेका पार्टीबाट आएका सदस्यलाई त रासपाले स्वीकारेर राखेको छ, त जो होस् कि भट्टाचारी चाहिँ नपरोस् भने सुमना त यही पार्टीमा बसेर मन्त्रीसम्म पनि खाइसकेकी मान्छे र कम्तीमा पनि रासपालाई जो सकेको सघाउलिन् सघाउँदै गरेको मान्छे, पक्कै पनि रासपामा आएर फेरि पनि आफ्नो क्षमता विस्तार गर्दै प्रत्यक्ष चुनाव लडेर सांसद बन्नको लागि उनी फेरि रासपामा फर्केर आऊ भन्दै आह्वान गर्छु उनलाई मैले।
यस विषयमा हामी आगामी दिनमा पनि कुरा गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समयको लागि र समय संवादको लागि माधव पराजुलीजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।